आमाको नाम के नि आमा?
नाम त मिन कुमारी गुरुङ।
ए।
त्यत्रो घर बनायो, आज छोराहरू आएर बस्न पायो, खुसीको कुरो होइन त्यो?
हो। आमालाई एउटा कुरा सोध्छु आमा।
सोध बाबु।
आजभन्दा 20-25 वर्ष अगाडि गाउँभरि मान्छे धेरै थियो, अहिले मान्छेहरू सबै पोखरा झऱ्यो धेरै, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त मेरो तर उनको विचार अब धनी भएर गयो होला के अरे, हामी त अब गरिब स्थितिको मान्छे पऱ्यो, उड्न पनि सकेन, पखेटा हाल्न पनि सकेन। हामी आफ्नै जन्मभूमिमा बस्छौँ, मरे पनि यहीँ मर्ने हो, मरे हारको त्यहीँ गर्ने हो, बाँचे आफ्नै जन्मथलोमै बाँचिराख्ने हो। मलाई त्यो ठिक लागेन।
गाउँ ठुलो कि गाउँ राम्रो कि बजार राम्रो?
बजार राम्रो मान्दैन मैले।
हो?
म त आफ्नो यही ठाउँ राम्रो मान्छु मेरो विचारबाट त।
किन नि?
यहाँ ठिक नि, हावापानी यहाँ कोही, हामी 70 वर्षको मान्छे कस्तो तेजिलो छ, गाउँको मान्छे त यस्तो भयो भने पोखराको मान्छे ब्रोइलर कुखुरा हो, सुख पाएर के गर्छ? हरेक जिनिसमा सबै केमिकलहरू के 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 मिसाएको, बिखहरू मिसाएको खान्छन्, त्यहाँदेखि फुगरे ढल्छन्। हामी जनता ढेँडो खाने, चिसो पानी खाने। यी 70 वर्षको आमा छ, अझै तक्रा छ बाबु, भारी बोक्छ, हामी सबै कुरो गर्न सक्छ। त्यो समाज घर त्यतिकै भयो। लु भन बाबु।
हजुर।
मलाई बेसरी खुसी लाग्यो। हिजो मेरो छोरा आयो दिउँसो 12-1 बजेतिर, अनि आमा एउटा कुखुरा दिनुहोस् भन्यो। कसलाई हो भनेको त विद्यार्थीहरू आउनुभएको छ उहाँबाट, उहाँहरूले चराचरिङ्गीको विषयमा सोधखोज गर्ने यसरी, अनि अलिकति झोल पनि खाने रे आमामा, वजन हाल्नै सकेन।
ए।
अरूले भए लोकल कुखुरा 1500मा पाँच ल भन्नुहोस् तपाईँ।
पाउँदैन आमा, पाउँदैन।
पाउँछ?
पाउँदैन। फेरि कति राम्रो, कति मिठो रहेछ, के गरेर पाल्नुभयो? कति मिठो रहेछ कुखुरा त।
ताजा ताजा जिनिसले पालेको नि, उहाँ पोखरापुरको, उहाँ बजारको झन् त्यो केमिकल दबाईहरू हाल्ने, अनि त्यो के होहरू चोक्रो सोक्रो के के खाने, हामी त्यस्तो होइन। कोदो खान दिने, ताजा मकै खान दिने, अनि आफूले रहेको भातहरू खान दिने। अरूले भए मैले दिनै थिएन लौ, सत्य राम राम। मेरो छोराको वजन काट्न नसकेर अनि मैले होइन, सबभन्दा मान्छेको एउटा मन हो बाबु।
हजुर।
लखपति कमाए पनि मरेरै जाने हो, कति नभए पनि उ गर्ने हो होइन। मेरो विचारमा लैजा लैजा केटा लैजा, समय लैजा भन्यो। अनि उहाँहरू चाहिँ रामदतिर जानुभएछ आमा भन्थ्यो। हिजो बेलुका म पस्ने थिएँ क्या।
हामी अलि ढिलो ढिलै आएको थियो कि आमा, अनि त्यही भएर।
ए नानीहरू बोलेको थियो, हजुरहरू पनि त्यहाँ उभिराखेको थियो, मैले माथि बाटोबाट हेरेँ।
ए।
मेरो नाम मिन कुमारी गुरुङ।
मिन कुमारी गुरुङ, उमेर कति भयो अरे आमा?
70।
70 पुग्नुभयो। तगडा हुनुहुन्छ तपाईँ त अझै पनि।
त्यसै त्यो घर त्यतिकै बन्छ त नि। नाच्नेमा भने कि गाउने त आउँदैन, बौलाउनी जस्तो नाचिदिन्छु। अब त सक्दैन, उमेरै गयो।
गएन आमा, अझै तगडा हुनुहुन्छ तपाईँ, कहाँ उमेर गएछ र?
अब हाम्रो अध्यक्ष अब जाने हो, त्यो भएर अलिक पिर लाग्यो। अब पुस 15मा ल्होसारमा हामी त दिनभरि गाएर त्यही घरमा बिहान बेलुका खाएर बस्ने मान्छेहरू, अब त्यो मुली गएपछि हामी सुली सुली मात्रै हुने भयो।